So hello guys, welcome to my new video, new day, new vlog. आज चाहिँ हामी गाउँ जान आँटेको। अनि हाम्रो बोलेरो चाहिँ यहाँ तल लिन आउँछ यहाँ बाटोमा। अनि आउँदैछ अरे बोलेरो चाहिँ। अहिले चाहिँ 5:30 भइसक्यो होइन। अनि हामी चाहिँ यहाँ रेडी भएर बसिरहेछौँ यहाँ बाहिर सामान ल्याएर। अब तल गाडी आउँछ, अब गाडी आउँछ अनि त्यसपछि भेटौँ गाइस। सो गाइस, हाम्रो गाडी चाहिँ अब अहिले आएन होइन। ठ्याक्कै 6 बजीतिर यहाँ आइपुग्छु भनेको थिएँ, आएन। अनि कहाँ गाडी फस्या छ अरे, अनि उता दमौलीदेखि आएको अरे क्या, अनि कहाँ फसेको छ अरे गाडी। अनि 9-10 बज्छ अरे। अनि हामी चाहिँ अब पानीपुरी खान जान आँटेको होइन दिदीसँग। अब टाइम लाग्छ अरे। हेरो भाइले, हेरो रे हेर। पानीपुरी गाडा त छैन, कहाँ खाने?
यहाँ माथि छ त।
ल अब हामी गइरहेछौँ होइन। अब यसो हावा खान खोलातिर गइ जान आँटेको।
उही गाडा छैन रहेछ त यार। ल।
मैले भने त हो छैन।
अब कहाँ खाने? त्यता जाऊँ न, यता आन्टीकोमा।
छैन क्या।
त्यहाँ पाउँछ होला हौ, त्यो तिमीहरूको स्कुलको साइडमा क्या।
त्यो होटेलमा धेरै चाहिँ लाग्दैन, 7-8 घन्टा लाग्छ होइन जान। अनि हामी चाहिँ सुमोमा जाने हो, 10 जना जति जान्छ होला। अनि
कोची कोची नि भन्न, 10 जना।
कोची कोची नै जाने।
सुमोमा एउटा गाडीमा।
अब हामी जाँदैछौँ होइन, अब पसलमा पुगेर भेटौँ गाइस। अब खोज्दै जान्छौँ। अब पानीपुरी पसल कहाँनिर खुल्ला छ। अहिले चाहिँ 8 बजिसक्यो, खुल्ला त छैन होला। खुल्ला छ भने खाने, नत्र नखाने। अब खोज्छौँ अनि भेटौँ पर्छ गाइस। र हामी चाहिँ यहाँ पानीपुरी खान आएछौँ मन्दिर तल। अनि उता चाहिँ हाम्रोतिर चाहिँ गाडा रहेनछ। अनि हामी यहाँको अङ्कलकोमा, अङ्कल चाहिँ त्यहाँ बनाउँदै हुनुहुन्छ।
तेरो आधी मुख मात्रै देख्यो।
के अरे, पानीपुरी बन्छ, जाऊ लिएर। हाम्रो पानीपुरी पनि बनिसक्यो। अब पानीपुरी खाएर चाहिँ हामी खाना खान जान्छौँ घरमा। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दा ठ्याक्कै 8 बज्न आँटेछ। अब हामी खाएर चाँडो चाँडो घर जानुपर्ने हुन्छ।
तेलो अमिलो कस्तो मिठो हुन्छ।
सो गाइस, हाम्रो यहाँ पानीपुरी नै आइसक्यो। अब यो खाएर अब घर जान्छौँ डाइरेक्ट। अनि अहिले पछि
सरी ल, मैले खाइदिएँ।
दिदीले खाँदैछ। अहिले अब पछि अब माइक्रो आइसकेपछि भेट्नुपर्छ गाइस। बाई। हामीले पानीपुरी नै खाएर अब यसो एक राउन्ड खोलामा घुमेर घर जान्छौँ।
ऊ त्यो ज्याकफ्रुट खाऊँ न, कस्तो पिरो हुन्छ।
ज्याकपट। अब घर गएर भात खाने। अब घर गएर भात खाएर अब टक्क लाएर होइन, टन्न भात खाएर अनि गाडी ट्याक्कै आउँछ अनि ट्याक्कै जानुपर्छ गाइस। अब रमाइलो गर्दै। अब सुमोमा चाहिँ 9जना अट्ने हो खासमा, 10जना छ। अब कोचाकोच भएर नि जानुपर्ने हुन्छ। अब एक राउन्ड खोलातिर गइदिउँ होइन। गाइस, हामी खोलामा नै आइसक्यौँ। यहाँ भित्रदेखि जाऊँ न खोला हेर्दै।
नि यहाँदेखि जाने हो खोला सोला हेर्नु पर्दैन।
यहाँ भित्रदेखि
खोला सोला हेर्नु पर्दैन क्या।
खोला हेरिदिउँ न।
पर्दैन।
आज यहाँ एक दिन त हो हेर्ने।
पर्दैन हेर्नु।
हाम्रो नवीन फुडल्यान्ड चाहिँ यहाँ छ होइन। अब खोला चाहिँ यता छ।
त त्यस्तो भाइरल भइसकिस् भाइ।
अब चाहिँ हामी पिङ पनि बनाएर रहेछ उता, तर खेल्न चाहिँ नजाने, तर पारी छ होइन, खोला तर्नुपर्छ।
जाउँ न खेल्न।
सो गाइस, अब चाहिँ हामी घर जान्छौँ। घर गएर खाना खाएर गाडी आउँछ अनि त्यसपछि भेट्नुपर्छ गाइस। हामी चाहिँ घरबाट निस्किसक्यौँ होइन। अनि गाडी चाहिँ 9 बजे आउँछु भन्दा भन्दा 1 बज्यो। अनि हामी चाहिँ 1 बजे अहिले जाँदैछौँ गाउँ।
सो हामी चाहिँ अहिले चाहिँ बिहान भइसक्यो होइन, बिहानको 6 बजेर 50 मिनट हुन आँट्यो। अनि अहिले चाहिँ यहाँ खाजा खानलाई रोकेको छ। अनि हिजो राति चाहिँ पुलिसले गाडी जान दिएन क्या, 5:30 बजीसम्म, 5 बजे भइसकेपछि मात्रै जान मिल्छ भन्यो, 5 बजेभन्दा अगाडि जान मिल्दैन भन्यो। अनि हामीलाई चाहिँ 4:30 बजे छोडेको थियो। अनि भर्खर हामी यहाँ मुडेमा आयौँ खाजा खान। अनि त्यहाँ खाजा खाँदै हुनुहुन्छ, अनि म पनि खाजा खान जान्छु। अब 2-3 घन्टा लाग्छ होला अब गाउँ पुग्न होइन, अझै 2-3 घन्टा लाग्छ। अब चाहिँ म खाजा खान जान्छु, अनि खाजा खाइसकेपछि भेटौँ गाइस। सो हामी खाना खाएर नि हिँडेको त्यस्तै 2 घन्टा जति भइसक्यो। अनि हामी चाहिँ यहाँ भुइँसेमा आएको छ, यहाँ एकछिन बाहिरतिर रेस्ट गर्न हामी आएको। सुमो चाहिँ यही हो होइन। अनि हाम्रो गाउँ चाहिँ उता पारी हो क्या, ठ्याक्कै उता पारी हो होइन, हाम्रो गाउँ चाहिँ उता पारी हो। लाग्छ होला अब अझै 1-1.5 घन्टा जति। सो गाइस, हामी चाहिँ घर आइसक्यौँ होइन गाउँमा। सो हामी चाहिँ घर आइसक्यौँ होइन गाइस। गाडी चाहिँ उता मान्छेहरू ओर्लिँदैछ। अनि हामी चाहिँ टक्क लाएर, ओ बिनिसा, हामी चाहिँ अब टक्क लाएर बहिनीलाई लिएर जाँदै हो। हाम्रो अब धेरै टाढा छैन है, रोड मुनि हो क्या, बिस्तारै नै लड्छ। गाइस, अब जान्छौँ होइन। सो अब घर पुगेर भेटौँ गाइस। सो गाइस, म चाहिँ घर आइसकेँ होइन, क्लारा यहाँ छ। नाइट गाडीमा चाहिँ म सुतेन नि त, अगाडि बसेको थियो। अनि लास्ट निन्द्रा लागिरहेको छ, अब सुत्ने हो अब 1-2 घन्टा। अनि यो भिडियोलाई चाहिँ इन्ड गरिदिउँ। Thank you for watching. Video मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। को को नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। Bye bye guys.